सो हेलो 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 हेलो, के छ के छ के छ गाइस, नमस्कार सबैजनालाई है। र आज फेरि छुट्टी छ। छुट्टी छ भन्दाखेरि मेरो चाहिँ 2 दिन काम गरेपछि छुट्टी पर्यो हैन। सो नर्मली पनि एसएसडब्ल्यू भिजामा आउँदाखेरि चाहिँ महिनामा 8वटा छुट्टी हुन्छ र 8वटा छुट्टी चाहिँ ऱ्यान्डमली हुन्छ है। मेरो पनि 8वटा छुट्टी छ। कहिले लगातार 2 दिन परिदिन्छ, कहिले एक एक हैन, कहिले एक दिन काम कहिले एक दिन छुट्टी, त्यस्तरी परिदिन्छ। सो कुरा गर्नु पर्दाखेरि सिधा एउटा ब्रदरको कमेन्ट पढिदिउँ न है। ब्रदरले चाहिँ यहाँ एउटा मेन इम्पोर्टेन्ट अलिकति मलाई भन्नुपर्छ जस्तो लाग्यो त्यो कुरा होइन। सो जेएफटी इक्जामको लागि N5 level पढेर मात्र पनि जेएफटी पास गर्न सकिन्छ र यो सर्भाइभको लागि मात्र कि पास गर्नको लागि मात्र कुरा गर्नुभएको थिएन, पास त अफकोर्स हुनु पर्यो। र गाइज है तपाईँहरू चाहिँ होइन अब मिन्नानो निहोङ्गोमा N5 N4 total चाहिँ 50वटा लेसन हुन्छ होइन, टोटल 50वटा लेसन हुन्छ। अझ इरोदोरीहरू पनि छ, सबै पढ्नुहोस् कि नछोड्नुहोस्। अझ त्यसैमाथि 50वटा लेसन भ्याएर N3 पनि पढ्न स्टार्ट गर्नुहोस्, किनकि एकदम मोस्ट इम्पोर्टेन्ट भनेको ल्याङ्ग्वेज हो। तपाईँसँग यहाँ आएर चाहिँ स्किल छ छैन, काम जानेको छ कि छैन त्यो म्याटरै गर्दैन क्या है। काम जान्नै पर्छ, स्किल हुनै पर्छ। अब ठिकै छ, अलरेडी पहिले काम गरेछ भने त्यो एउटा प्लस पोइन्ट हो, आफूलाई चाहिँ सहज हुन्छ काम सिक्नलाई होइन। नै त्यो म्याटर गर्दैन कि गाइस है। एसएसडब्ल्यू भिजामा चाहिँ काम कहिले नगरेको मान्छेहरू पनि आएको छन्, हो कि होइन। सो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ ल्याङ्ग्वेज, ल्याङ्ग्वेजमा चाहिँ एकदम प्रायोरिटी दिनु, एकदम ध्यान दिनुहोस् होइन। सो पढ्दाखेरि चाहिँ जेएफटी पास गर्नको लागि मात्र नपढ्नुहोस् होइन, N5 N4 सबै पढ्नुहोस्। 35 लेसन हुन त अहिले नेपालमा चलिरहेको 35 लेसन मात्र पढाएर उम्काएर जेएफटी पास गर्न मात्र पठाउँछन्, लास्टमा इन्टरभ्यू पास गर्न सक्दैन किनकि ल्याङ्ग्वेजै छैन होइन। त्यसैमाथि अहिले चाहिँ फुड सर्भिसमा चाहिँ मोस्टली चाहिँ N3 लेभलको ल्याङ्ग्वेज खोज्छन्। सो म तपाईँहरूलाई चाहिँ एउटा कहानी भन्छु फ्रेन्डली जापानिजबारे। भर्खरै 2 महिना अगाडि चाहिँ होइन ब्रदरहरू आउनुभएको थियो। एउटा त त्यो निरज सान र त्यो भाइको मात्र अस्ति नै मैले त्यो भिडियो गराएको थिएँ, त्यो त छुट्टै भयो होइन। उहाँहरूको त ल्याङ्ग्वेज राम्रो छ, दामी छ, खतरा छ उहाँहरूको। सो अर्को नेपाली रहेछ, भर्खर रिसेन्टली कुरा आयो त्यो ब्रदरलाई चाहिँ, अब त्यो ब्रदर चाहिँ अर्को कम्पनीमा, एउटै कम्पनी नै तर अर्को ब्रान्चमा छ र त्यहाँ चाहिँ सबै जापानिजै जापानिज रहेछन् सबै होइन, लगभग के भन्छ नेपाली नरहेछ कि। अनि उसको चाहिँ ल्याङ्ग्वेज लास्टै नराम्रो रहेछ र त्यताबाट कम्प्लेन आयो र त्यहाँबाट चाहिँ त्यहाँ कामबाट चाहिँ निकाल्न पर्ने कुरा आयो है। सो त्यो ब्रोलाई चाहिँ न ल्याङ्ग्वेज पनि भएन, बुझ्दा नि बुझ्दैन, भाषा बुझ्दा पनि बुझ्दैन, काम गरेर पनि सक्दैन भनेर ब्रदरलाई चाहिँ त्यो कम्पनीबाट त्यो कामबाट चाहिँ निकालिएको छ र हाम्रोमा सिफ्ट गराइएको छ। म काम गर्ने ठाउँमा चाहिँ सायद यहाँ म काम गर्ने ठाउँमा आउँछ होला, किनकि म काम गर्ने ठाउँमा चाहिँ नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ। सो नेपाली दाजुभाइहरूले अलिकति ट्रान्सलेट गरेर चाहिँ कसरी हुन्छ सिकाउन सकिन्छ भन्ने तरिकाले चाहिँ यता आउँदैछ। सो त्यस्तो गाह्रो हुन्छ गाइस, इभन मलाई पनि गाह्रो भयो, भइरह, स्टिल भइरह। म काम गर्ने ठाउँमा नेपाली सेन्पाई होइन, सेन्पाई नेपाली छ कि सिनियर एउटा नेपाली छ, त्यो भएर मलाई एकदम सजिलो भएको। त्यही दाइले मलाई सिकाउनु हुन्थ्यो, त्यही दाइले ओसियत हुन्थ्यो होइन। निहोङ्गो मेरो पनि राम्रो छैन गाइस, जोजो छैन। सो एकदम इम्पोर्टेन्ट भनेको त्यही भएर मैले भन्छु ल्याङ्ग्वेजलाई एकदम फोकस गर्नुहोस् कि। स्किल त पढ्ने त हो, एक महिनाको इक्जाम होइन, स्किल छ कि छैन, मेरो एक्सपिरियन्स छ कि छैन, काम गरेको अनुभव छैन, त्यो टेन्सनै नलिनुहोस्। यहाँ आएर के काम गर्नुपर्ने हो, कस्तो खालको काम गर्नुपर्ने हो, त्यो टेन्सनै नलिनुहोस् कि तपाईँहरूले। त्यति गाह्रो केही पनि हुँदैन, सिकिन्छ, सबले सिकिरह नि त, सबले गरिरह हो कि होइन। त्यस्तो टफ ओहो सिक्ने, ओहो किचनको काम हो, खाना बनाऊ यताउता, ओहो कसरी गर्ने होला, कसरी सिक्ने होला, आउँदै आउँदैन, मलाई त चक्कु चलाउनु नै आउँदैन, त्यो टेन्सनै लिनु पर्दैन गाइस है। बस ल्याङ्ग्वेज चाहिँ कडक बनाउनु गाइस। ल्याङ्ग्वेज छ त सर्भाइभ गर्न सकिन्छ, ल्याङ्ग्वेज छैन त सकिँदैन है। सो अनि अर्को ब्रदरले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने है, जापानमा एसडब्ल्यूमा आउँदा चाहिँ यो रुममा को लागि चाहिँ कस्तो हुन्छ, आफैले खोज्नुपर्छ कि कस्तो हो, 1 लाख पहिला दिनुपर्छ भन्दै थियो, कस्तो हो बताउनु नि दाइ, जापान आउँदा कति पैसा लिएर आउँदा ठिक होला। यो चाहिँ डिपेन्ड गर्छ तपाईँको कम्पनीमा डिपेन्ड गर्छ है। तपाईँको जस्तै अब जस्तै मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ रुम प्रोभाइड गरिदिएको छैन है।
खोज्दिनँ त कम्पनीले खोजिदिएको हो कि रुम, तर पे चाहिँ आफैले गर्नुपर्छ, सबै चाहिँ आफैले बेहोर्नुपर्छ होइन। सो मोस्टली चाहिँ एसएसडब्लु भिजामा आउँदाखेरि चाहिँ कम्पनीले पहिले प्रोभाइड गरिदिन्छ है, कम्पनीले पहिले प्रोभाइड गरिदिन्छ। हुन त रुमको बारेमा चाहिँ, मेरो रुमको बारेमा के कस्तो सबै डिटेलली मैले पहिल्यै भिडियो गराइसकेको छु होइन। सो फेरि भनिदिन्छु, त्यो कम्पनीमा डिपेन्ड गर्छ होइन। कुनै कुनै धेरै जसो खाइसाले चाहिँ होइन त्यही प्रोभाइड गरिदिन्छ, रुम प्रोभाइड गरिदिन्छ र त्यही महिना महिनाबाट चाहिँ स्यालेरीबाट कट गरिदिन्छ होइन, 10,000 15,000 या त आधी या त कसैले फुल होइन, कसरी हुन्छ प्रोभाइड गरिदिन्छ। तर मेरो केसमा चाहिँ त्यसरी प्रोभाइड गरिदिएको थिएन, कम्पनीले खोजिदिएको हो होइन। र कम्पनीले खोज्दाखेरि नयाँ अपार्टमेन्ट चाहिँ एग्रिमेन्ट गर्दाखेरि लाग्यो नि किमुनी 5 लाख जति लाग्यो। अब हामी तिनजनालाई चाहिँ डिभाइड गर्दा चाहिँ अलिकति सस्तो पऱ्यो हो कि ल। अब तपाईँहरूलाई चाहिँ कम्पनीले खोजिदिएको छ, त्यही के भन्छ महिनाको स्यालेरीबाट काटिन्छ, त्यस्तो पऱ्यो भने तपाईँलाई किमोनी पनि तिर्न परेन, केही पनि गर्नु परेन, जाने बस्ने होइन, अझ उस्तै पऱ्यो सामानहरू सबै हुन्छ, अनि किमोनी पनि तिर्न परेन होइन। सो सजिलो हुन्छ। त्यही हो, मेरोमा चाहिँ किमोनी थियो र तिर्न पऱ्यो नि 5 लाख जति कति तिर्नु पऱ्यो कि मलाई। अब म चाहिँ खास आज छुट्टी छ, अब म चाहिँ भात खानुको लागि चाहिँ अब खानेकुरा लिन आएको कि। मलाई चाहिँ किन किन है यो जापानमा चाहिँ यो क्यामेरा यसरी बोकेर हिँड्न चाहिँ मलाई चाहिँ बहुत अप्ठ्यारो लाग्छ यार। किन किन के, किनकि जापानको कल्चर यस्तो छ नि त, जापानिजहरू एकदम प्राइभेटमा बस्न खोज्छन् क्या, अनि कसैले यस्तो क्यामेरा बोकेर हिँड्दा पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्ने। सो गाइस म चाहिँ आएँ ओकेमा। सो मैले चाहिँ सपिङ गर्ने चाहिँ यो हो, यहाँ हो होइन। सो माथि जान्छु पहिला, छ कि तर टमाटर चाहिँ लास्ट महँगो लाग्छ यार, किनकि हामी नेपालीहरूले त एकदम युज गर्छौँ नि त। यो जापानमा चाहिँ यिनीहरूले चाहिँ टमाटरहरू त सलादको लागि मात्रै युज गर्छ, हामीलाई त डेली बेसिसमा साग सब्जी बनाउँदा चाहियो, यो गर्दा चाहियो। यो कति हो? यो वाला चाहिँ 5 पिस छ होइन, 250 छ एउटा पिसलाई। अहिले त सस्तो रहेछ, एउटा पिसलाई चाहिँ 98, 105 रुपियाँ, ठिकै हो। फलफुलहरू कति छ? मौसमी 485, अङ्गुरको यति प्याकेटलाई चाहिँ 430, यति सानोलाई ठिकै हो। बन्दा, एउटा बन्दाको चाहिँ 166, काटेकोलाई 77। अब हामी नेपालीलाई चाहिँ खुर्सानी बिना होइन, यहाँ जापानमा चाहिँ खासै पिरो खाँदैनन् कि, अब हामीलाई त खुर्सानी बिना त हुँदै हुँदैन होइन। सो एउटा खुर्सानी ल्याएँ, एउटा खुर्सानीको हेर्नु न यो कतिवटा 3-4वटा पिस छ, 238 रुपियाँ। खुर्सानी बिना भातै जान्न होइन। अरू छुट्टीमा चाहिँ मलाई चाहिँ त्यो घद्राङ घुद्रुङ बनाएर केही पनि खान मन लाग्दैन कि होइन। अब यो चाहिँ मासु सेक्सन छ, झ्यामझुम त्यही हो, कुखुराको मासु लिएर जाने, बनाउने, खाने, सुत्ने छुट्टीको दिनमा। मलाई त घद्राङ घुद्रुङ घद्राङ घुद्रुङ त्यो अब दिपेन्द्र शाहले खै के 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 लिएर आउँछ, घरि सब्जी बनाएर दाल साल बनाएर खान्छ कि होइन, मेहनतिलो छ। मलाई त झ्याउ लाग्छ। अब मेरो 2-4 टुक्रा मासु लिएर गयो, घद्राङ घुद्रुङ बनायो, खायो, सुत्यो। मासु सस्तो पनि छ। मलाई चाहिँ मनपर्ने भनेको चाहिँ मैले चाहिँ जहिले पनि लाँदाखेरि के गर्छु भने नि यो खुट्टा पार्ट चाहिँ मनपर्छ कि मलाई। यसको चाहिँ 308 408 रुपियाँ रहेछ। अनि यसमा चाहिँ पाङ्रा मिक्स गरेर खान्छु क्या, पाङ्रा। सो यति नै हो, मैले लानुपर्ने कुराहरू चाहिँ धेरै छैन। र यहाँबाट चाहिँ एउटा आइस उठाइदिन्छु, हल्का नोमी मोनो गाइज। सो छुट्टीको दिनमा चाहिँ अब जाडो त जाडो छ कि र होइन, त्यही पनि जाडो त जाडो छ कि अब त्यही पनि यसो खान मन लागिहाल्छ। के छ अब फेरि किनकि यत्रो खुद्रा पैसा आयो। अब यसलाई यता प्याक गर्छु। ए सस्तो छ कि गाइस। रेड लेभलको चाहिँ 1699 यत्रो रेड लेभललाई। जेडीको चाहिँ 3000 समथिङ रहेछ। बहुत सस्तो छ रक्सीहरू। सो यता छ ड्रिङ्क्सहरू, यो सब चाहिँ एल्कोहल हुन्छ तर फ्रुट, सब फ्रुटी फ्लेभरमा हो है, डिफ्रेन्ट फ्रुटी फ्लेभरहरूमा हुन्छ, कोही लेमन कोही ग्रेप्स है। र मैले चाहिँ खाने भनेको चाहिँ यो हो, मलाई चाहिँ यो मनपर्छ, ठिक्कको हुन्छ, धेरै लाँदिनँ। दुईवटा तिनवटा चारवटा, एउटाको चाहिँ 152। सो यो भयो। अब यति भएपछि मलाई पुग्यो। यो चाहिँ जम्मा 58 रुपिस छ क्या, यस्तो दामी छ, 58 रुपिस। एउटा यो ल्याइरहन्छु, एउटा दुईवटा, त्यो भएपछि हुन्छ। ल आजको लागि भइयो सपिङ। यो चाहिँ सबै प्याकिङ एरिया हो है। र जान्छ 2000देखि 2500 सम्म चाहिँ जान्छ मेरो छुट्टीमा। एकजना ब्रदरले चाहिँ कन्स्ट्रक्सनको बारेमा पनि सोधेको थिएँ कि होइन, सोध्नु भएको त छ। र टिकटकमा है, टिकटकमा चाहिँ उहाँले नि हल्का फुल्का कन्स्ट्रक्सन SSW2 को बारेमा कन्टेन्ट क्रिएट गर्नुहुन्छ कि होइन। अनि उहाँ चाहिँ कन्स्ट्रक्सनमा हुनुहुन्छ, उहाँ चाहिँ कन्स्ट्रक्सनमा हुनुहुन्छ होइन। 9 वर्ष अगाडि चाहिँ TITPमा भिजामा आउनुभयो र ट्रेनिङ भिजामा आएर चाहिँ SSW2मा पनि चेन्ज गरिसक्नुभयो। लगभग 9 वर्ष भइसकेको छ उहाँको जापानमा। र पहिलेदेखि कन्स्ट्रक्सनको बारेमा चाहिँ धेरैले सोध्नुहुन्थ्यो र एक दिन चाहिँ उहाँसँग चाहिँ मेरो प्लान छ कतै बसेर चाहिँ यसो नर्मल पोडकास्ट जस्तो दुईजना टक्क बसेर चाहिँ यसो गफ गरौँ, मतलब कन्स्ट्रक्सन सम्बन्धी चाहिँ मलाई चाहिँ खोदाल्न मन छ कि उहाँसँग कुराहरू होइन, के हो कसो हो डिटेलली एक दिन चाहिँ बसेर चाहिँ कुरा गर्नु छ ब्रदरसँग होइन, धेरैजनालाई हेल्प हुन्छ नि त। सो कन्स्ट्रक्सन सम्बन्धित मलाई त धेरै थाहा छैन। जापानमा साइकल महँगो छ होइन, साइकल चाहिँ महँगो छ यार, र त्यति महँगो छ भने किन्नै नसक्ने त होइन, एक मान दुई मानमा 10-20 हजारमा आउँछ, त्यो त एउटा महिनाको स्यालेरी आएपछि हान्न सकिहालिन्छ नि त्यति त होइन। तर यति 10-15 मिनटको बाटो हिँड्न पर्छ भने त्यति खासै जरुरत पर्छ जस्तो त लाग्दैन मलाई। अब 40 मिनट 50 मिनट एक घन्टा हिँड्न पर्छ भने ठिकै होइन, यो 10-15 मिनट 15 मिनटसम्म मजाले हिँड्न सकिन्छ। मेरो ठ्याक्कै त्यही 16-17 मिनट लाग्छ होला। र सधैँ हिँड्दा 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 नजिकै लाग्छ क्या हिँड्दा हिँड्दै। त्यही हो, नर्मल साइकललाई चाहिँ इलेक्ट्रिक साइकलहरू महँगो छ यार। हेर्दाखेरि नर्मल साइकल दिन्छ तर इलेक्ट्रिक साइकल कति भन्छ, हिजो हेर्नुभएको त्यही त 1 लाख 1.5 लाख रे। ल रुम आएँ। ल मिन्नासान आजलाई यति नै होइन। अब खानासाना बनाउनुतिर लाग्छु, खाना बनाउँछु, रुम सरसफाइ गर्छु, अनि यसो टाइम निकालेर पढ्छु होला होइन। सो यसरी जान्छु मेरो दिन, आजको दिन चाहिँ यसरी जाने भयो। सो तपाईँहरू चाहिँ अलरेडी जापान आइसक्नुभयो भने तपाईँहरू पनि पढ्नु होला होइन। र जापान नेपालबाट चाहिँ जापान आउँदै हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ भने तपाईँहरू पनि पढ्न नछोड्नुहोस् है। N3 continue गर्नुहोस्। पास भए, इन्टरभ्यू पास भए, सिओई आयो भनेर चाहिँ हातमा हात लगाएर नबस्नुहोस् है। पढ्न जरुरी छ, एउटा ल्याङ्ग्वेज हो, ल्याङ्ग्वेज एकदम मोस्ट इम्पोर्टेन्ट जापानमा है त। ल मिन्नासान गम्बते कुदासाइ होइन। ल मिन्नासान फिर मिलेंगे चलते चलते।